प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठानसिंह बोहराले चालु आर्थिक वर्षको बजेटबाट 9वटै जिल्लामा सरकारी बस सेवा सञ्चालन गर्ने प्रदेश सरकारको योजना रहेको बताउनु भएको छ। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै मन्त्री बोहराले बस सेवा सञ्चालनका लागि विज्ञहरूको टोलीसँग छलफल चलिरहेको उल्लेख गर्नुभएको छ। विज्ञहरूको टोलीले तयार पारेको अध्ययन प्रतिवेदनकै आधारमा बस सेवा सञ्चालन सम्बन्धी कार्यविधि बन्ने पनि मन्त्री बोहराले जानकारी दिनुभयो।
जुन हाम्रो कार्यक्रममा छ, यो कार्यक्रमका लागि हामीले त्यो विषयमा अब यातायातको क्षेत्रमा काम गरिरहेका त्यस्ता विज्ञहरूलाई त्यसको बारेमा अध्ययन गरेर रिपोर्ट पेश गर्न हामीले जिम्मा दिएका छौँ। अब त्यसको रिपोर्ट आएको छैन। हामीले यो क्षेत्रमा काम गर्ने मान्छेहरूको निकै अभाव रहेछ। यसमा एकजना सुरुमा पहिला
बस सेवा सञ्चालनका लागि 20 करोड बजेट विनियोजन गरिसकेको पनि मन्त्री बोहराले जानकारी दिनुभएको छ।